हेलो गाइज, सबैजनालाई welcome back to my vlog. आजको भ्लग चाहिँ बेलुका सुरु भएको छ। किन थाहा छ? यहाँ हेर्नु, पछाडि कुर्सी नै कुर्सी छ। यहाँ हाम्रो एकजना छिमेकी घरमा चाहिँ निशा डाँगीजी आउन आँट्नु भएको रहेछ बेलुका। आज के हो? आज शुक्रबार, ए शनिबार, आज 2 गते हो। सो आज उहाँ यहाँ आउन आँट्नु भएको छ, व्यवस्थाहरू भइरहेको छ। I am excited. So, are you excited?
Yes, I am excited.
So यहाँनिर चाहिँ कुर्सीहरू राखिएको छ, अर्गनाइजेसन भइरहेको छ। सो उहाँ चाहिँ निशा डाँगीलाई भेट्न ऐना हेर्दै हुनुहुन्छ। हो कि होइन होला त?
हो, अनि निशा डाँगी पनि अहिले आउँछ।
नाच त तिमी। झम्के फुली नाकैमा बुलकी, यसपालि त घरबारै होला कि। हे झम्के फुली नाकैमा बुलकी, यसपालि त घरबारै होला कि। आज अनि को आउने अरे? छोरी आउने। डाँगी फ्यामिलीहरू यहाँ एक्साइटेड हुनुहुन्छ। निशा डाँगी। सो यहाँ मान्छेहरू आउन थाल्नु भएको छ, यताउति हिँड्न थाल्नु भएको छ। सो यहाँ मान्छेहरू स्कुटीमा सवारी भइसक्यो। सो यहाँ निशा डाँगी आइसक्नु भएको छ। मलाई जान लाज लाग्यो। My lord. यहाँ अब कन्टेन्ट। सो यहाँ निशा डाँगी चाहिँ आइसक्नु भइसकेको छ। गाडीमा आउनुभएको थियो।
केलाउँदै जाने हो भने त हामी सबै आफन्त नै पर्छौँ। केलाउँदै जाने हो भने त हामी सबै आफन्त नै पर्छौँ। होइन त?
यहाँ त झन् आफ्नै त हो। घर हाम्रो छोरी चेली अब
हामीले यत्रो कुर्सी निकाल्यौँ, समय 5 मिनट छ। यो पछि एउटा इँटा भट्टामा पुराणमा जानु।
अब रात पनि पर्दै गयो, छिपिँदै पनि गयो, हामीसँग समय पनि छोटो छ। उहाँको अझ एक दुईवटा कार्यक्रमहरू बाँकी नै छ होइन। अब यो आफ्नो घर हो होइन, आफ्नो घरमा छोरी चेली आइन् होइन। अब को थियो कसो थियो भन्ने कुरो पेजुङमा देखिने कता देखिने कता देखिने कुराहरू थियो, आज प्रत्यक्ष भयो। ठ्याक्कै हाम्रो घरको मान्छे हो अनि हामी सबै डाँगी बन्धु भएको हुनाले
75%ले भोट हाल्छन्।
हाल्छन्।
के के छ यहाँ?
हाल्छन् हाल्छन्। अहिलेसम्मको
यहाँसम्म राम्रै छ जस्तो लाग्छ मलाई।
यहाँ कि यो वार्डमा, यो टोलमा?
त्यो हाम्रो टोलमा भनौँ न, यता सबैले हाल्छ क्या, यता पहिलाको एमाले।
अब हाम्रो चेलीलाई छोडेर अरू कहाँ?
अब हाल्नु पर्यो नि हजुरहरूले, हाल्ने मात्रै हो त। एउटा व्यक्तिले 100 जना भोट तान्नु पर्यो।
हो।
त्यसै हो।
ए हस् त, अब मात्रै उहाँ पनि
भाइ यता छ त, सिट आउनु न त।
घरको मान्छेलाई अब तपाईँले चाहिँ अल्मल्याएर अनि
होइन, होइन।
यहाँ बस्नु, यहाँ
छोरी सानो छोरी।
मैले फेरि सन्ध्याकालीन नमस्कार गरेँ। मेरो नाम चाहिँ मनकुमार डाँगी, घर यहीँ तलतिर पारिजात चोक पहुँचबारी हो। अब सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो नातागोता बन्धुबान्धव सम्पूर्ण यहाँ छरछिमेकीहरू उपस्थित हुनुभएको छ। हाम्रो एउटा अहिले एउटा मात्रै मिसन, हिजो निशा डाँगीले संसदमा खेलेको भूमिका र अहिले हामीले सौभाग्यवश हाम्रो क्षेत्रमा हाम्रै चेली पायौँ। त्यसले गर्दाखेरि कमसेकम हामी चाहिँ अब कसैले सोद्धा डाँगी थप्छ कि हो कि पानी चल्छ कि भन्ने भन्दा पनि डाँगीहरू पनि छन्। अब एउटा चाहिँ कृतिमान राखेकै छ, एउटा सबैभन्दा होचो डाँगी, त्यस पछाडि ज्येष्ठ डाँगी पनि भएर एउटा राखेको छ भने अब सम्पूर्ण चाहिँ एउटा नेपाली समाजको परिवर्तनको निमित्त र साँच्चै अब हामीले पनि अलिकति चाट्यौँ भने यो समाज परिवर्तन हुँदैन। र हाम्रा छोराछोरी साँच्चै भन्नु भने कहाँ छ भन्दा त अहिले त पहिले पहिले चाहिँ एकजना दुईजना जाँदाखेरि चाहिँ कस्तो चिज हुन्छ विदेश छ भन्दाखेरि, अहिले त सबैको छोराछोरी विदेश भए। अहिले यहाँनिर चाहिँ निशा डाँगीसँग एउटा छोरो एउटा छोरी पठाइदिउँ न भन्दा पनि कोही छैन। पछि गयौँ त्यहाँनिर चाहिँ त्यहाँ बसेको ठाउँमा आमाले ठिकै हुनुहुन्छ, अनि चाहिँ एकजना बस्नुभएको छ। यस्तो दुःख लाग्यो कि हामी साँच्चै अब यो के अरे यो चाहिँ राउटे जस्तै हो कि क्या जस्तो पनि लाग्यो कि मलाई त एक किसिम थोरै जात सङ्ख्या भएको। तर यसो हेऱ्यो नामहरू हेऱ्यो धेरै छ र पनि उहाँले एउटा अध्ययनको सँगसँगै एउटा समाज परिवर्तनको गर्नुभएको छ। त्यसले गर्दा मात्रै अहिले होला आफ्नो विचार होला, जीवन जिन्दगी सबै पार्टीमा बितेको होला, समाजको होला, तपाईँलाई बस्न गर्न गाह्रो होला, तर के चाहिँ भने गोप्य मतदान हो, कमसेकम आफ्नो कुललाई सम्झेर सम्झिदिनुहुन्छ भन्ने पनि हो। अनि अर्को कुरो, अनि भोट त हाले उसले चिन्छ चिन्दैन, नमस्कार पनि गर्छ गर्दैन, हो कि होइन अनि यत्रो परिवार छ, यही घरमा चाहिँ हजुरबा आएर बस्नुभएको छ, यहीँ हजुरबाको सन्तान छ, एउटा हजुरबाको सन्तान चाहिँ निशा डाँगी उहाँ टुरिस्ट गरे भनिदिएको छ, अर्काले हो पनि भनिदिएको छ, अनि के के गरिदिएको छ, टुरिस्ट होइन, यी सोमबारेमा घर छ, यी सबै यहाँनिर बङ्सीदेखि लिएर भवानी सबै घरभित्रका मान्छे हुन्। त्यसले गर्दा एउटा परिचय कार्यक्रम गरौँ अनि भेटघाट गरौँ। उहाँलाई अहिले फोन आएको है गरेको छ, उहाँ चाहिँ कुरा गर्नु आएर गर्नुहुन्छ। अहिले त उहाँले उभिरहेको भन्दा उभिरहनु पऱ्यो, बसिरहेको भन्दा बसिराख्नु पऱ्यो, सोधेको कुरा सबै भन्नु पऱ्यो। उमेर कच्चा छ, धन्दा कसरी टिकेको छन्, डाँगीहरूको कुल अलिक राम्रै छ कि क्या हो, संस्कार राम्रै छ कि क्या हो, अहिलेसम्म त्यस्तो उहाँको लय खय भेषामा चाहिँ अहिलेसम्म विवाद काहीँ सुनेको पनि छैन र राम्रो सकारात्मक छ। हामी सबैले कमसेकम उहाँको कमसेकम अब चाहिँ मलाई लाग्छ हजुरबाको नामले चिनिनु भन्दा पनि अब नातिनीको नामबाट पनि चिनौँ भन्ने खालको हाम्रो लक्ष्य रहेको छ। अनि कसको भन्दाखेरि त्यो सांसद छ नि, सांसदकै काका भन्दा पनि हाम्रो नातिनी छिटो होस्, अरूको पनि होस् भन्दै मेरो धेरै लामो भाषणभन्दा पनि परिचय कार्यक्रम गरेँ। सबैलाई आफ्नो परिचय गरेर बुढी भगिनीले अस्ति चाहिँ महालक्ष्मी भनेर मैले हजुरलाई भनेको थिएँ नि, उहाँ पार्टीबाट जानुभएको रहेछ, उहाँ चाहिँ भदैनीलाई जिताउन भनेर पनि होइन, उहाँ ज्वाइँ आउनुभएको छ, उहाँ ज्वाइँ अब दुबईबाट आउनुभएको छ। अनि उहाँ ठ्याक्कै उहाँले उहाँलाई पाल्नु भएको छ, उहाँले उहाँलाई पाल्नु भएको छ, उहाँ भान्जी उहाँ ठुलै मान्छे, उहाँ अब कौरव एकदम कौरव गरेर गर्नुभएको छ। उहाँको ठ्याक्कै फोटोकपी होइन, उहाँको फोटोकपी ए मुनाको फोटोकपी, उहाँ छोरा उहाँ हुनुहुन्छ। त्यस्तो अरू अरू परिचय गरौँ, मैले चिनेको छ भने अरू आफ्नो परिचय गर्नुहुन्छ। यो चाहिँ मोहन डाँगी नै हो। बेला बेला चाहिँ अलिक अनुहार कालो चाहिँ डाँगी हो कि भन्छ, सबै गोरा हुनुहुन्छ। उहाँ सांसदको पनि अलिअलि घुम्दा घुम्दै अलिक कालो कालो हुनुभएको छ, र पनि कमसेकम मन सफा छ भन्दै अरू परिचय गरेर कार्यक्रम गरेर अनि उहाँलाई पनि बिदा दिउँ भनेर यताबाट त सुरु गरेको छ, किनभने चाहिँ उहाँ गर्नु न, उहाँलाई सुरक्षित अवतरण गरेर हाम्रो छोरीचेली सुरक्षित गरेर अलिक ट्यापिङ गर्नुहुन्छ होइन, एकदम कुशल हुनुहुन्छ।
त्यसो भए काटौँ न त, काटौँ न त, वहीँबाट सुरु गरौँ, उहाँबाट सुरु गरौँ, दिदी उताबाट।
ल सुरु गर्नु
हामीहरूको त भइहाल्यो, हामीलाई त चिनिहाल्नु भयो।
भइगयो। र पनि भन्नु न त, यहाँदेखि भन्नु दिदी भन्नु न, म
होइन, यी उहाँबाटै सुरु गरौँ न।
नउठिकन बस्ने
नाम पनि भन्नु न।
ए बसी बसी भन्नु न।
नमस्कार, म चैनको रोखरबाटै नाइगाउँमा जन्मनु भएको र घर चाहिँ अब पहिलो तेह्रथुम हो, अहिले चाहिँ यहीँ बस्छु होइन, यहीँ हो घर।
यहाँ पारिवार चौकमा ठ्याक्कै है, भोक लाग्यो भने त्यहीँ कता हुन्छ त्यहाँ
अनि म महालक्ष्मी खत्री हो। अनि
हिजोको कार्यक्रमको ठ्याक्क अगाडिपट्टिको घर।
अगाडिको घर हो, त्यो दुइटै
कमलाको बुहारी पनि हो, म डाँगीको छोरी हो भन्दै यहाँ सबैजना बसी हुनुभएकोले बोल्नु त त्यति आउँदैन, त्यही पनि त्यहाँ पाउँदा धेरै खुसी लाग्यो।
नाम पनि अनि आशीर्वाद पनि भन्नु
धेरै राम्रो,
अनि हाम्रो बहिनी उठ्नुभएको छ भन्दै सुनेर, अब बहिनी नै होला, बहिनी उठ्नुभएको छ सुनेर अनि पाथिभरा गइयो, अब आयो। सुशीला भाइजी पनि आउनुभएको थियो, त्यसो भेट भयो, जे भए पनि भयो, जे भए पनि जसो भए पनि राम्ररी दर्शन गरेर सकुशल आयो। र बहिनीले सोचेको, बहिनीले हेरेको पाइदो शुभकामना दिँदै राम्रो होस् भन्दै म यही
सफल होस् भनेर पाथिभरा मातासँग शक्ति वरदान
एकदम उहाँ नाम
मागेर
मागेर आउनु।
पनि महालक्ष्मी, सबै कुरो उहाँले दिएको पुग्छ पनि।
हजुर।
ल ल भान्जी
नमस्ते, मेरो नाम चाहिँ उर्मिला बस्नेत। मेरो घर चाहिँ यहीँ गुवागढी, पहिला चाहिँ बिहेमा हो, अहिले चाहिँ 13 नम्बर पर्छ। हाल बसाइ चाहिँ दुबईमा छ।
दुईटा
अहिले खासमा भन्नु भने चाहिँ म हजुरहरूलाई यो घन्टीलाई नै जिताउनको लागि दुबईदेखि म यहाँनिर आएको छु।
दरिलो भयो क्या, एउटा घन्टी पनि दाइको भान्जी पनि भएको हुनाले दुईवटा पोइन्ट भयो।
नमस्ते सबैजनामा, म मुना केसी। अब
मुना केसी भन्नुभन्दा पहिला पनि विष्णुबहादुर खत्री, लक्ष्मी खत्रीको छोरी हो म। म डाँगीको भान्जी, डाँगीको भान्जी हो। डाँगी एउटा गर्व गर्न पायौँ हामीले। हामीले पनि हाम्रो नाता, हाम्रो कुल होइन, हाम्रो खानदानलाई, हाम्रो आफ्नो मान्छेलाई हामीले यसरी घन्टीमा भोट हाल्ने योपालि भन्ने त हामीसँग छँदै नै थियो, किनभने हामीलाई पनि परिवर्तन चाहिएको छ होइन। देशमा केही सुशासन होस् भन्ने चाहना थियो। हामी घन्टीमा भोट हाल्ने भनेको थियौँ। यसमा हामीलाई अति खुसी लाग्नु चाहिँ सौभाग्य चाहिँ हाम्रो त्यसमा पनि आफ्नै मान्छे, आफ्नो घरभित्रको हाम्रो सदस्य चाहिँ यसरी चुनावमा उठ्नु भएको छ। एकदमै गर्व लागेको छ र हजुरलाई जितको शुभकामना पनि छ। र मैले मेरो तर्फबाट यहाँलाई यहाँको लागि भोटको लागि मैले सकेसम्म मैले मेरो वरपरको अलिकति मासमा म मोटरसाइकल चलाउँछु, त्यसले गर्दा अलिकति धेरै चिनजान पनि छ। त्यो हिसाबले पनि म यहाँलाई चाहिँ धेरै सहयोग गर्छु र जितको एकदम अग्रिम शुभकामना भन्दै एकदम जित नै होस् भनेर चाहिँ यहाँलाई म चाहिँ एकदमै प्रार्थना गर्छु र जित हुन्छ नै। नाम मात्रै भन्नु,
नाम मात्रै भन्नु।
सबैजना आमा बुवा, यहाँ उपस्थित दाजुभाइ सबैलाई। मेरो घर चाहिँ मेचीनगर 13को स्थानीय बासिन्दा हो। इलाम रोडको पूर्वपट्टि र काँकरभिट्टाको उत्तरपट्टि पर्छ। हामी सबैको चाहना अब हामीले चाहेको नयाँ नेपाल, देश परिवर्तन होइन, कानुन यस्तो बनोस् कि हरेक काम सिस्टममा होस् भन्ने हामी सबैको चाहना अनुरूप अब हामी मत परिवर्तन गरेर घन्टीमा हाल्ने होइन, रासोपा पार्टीलाई अँगाल्दै घन्टीमा छाप भनेर चाहिँ यसरी हिँडिरहेका छौँ। यो समयमा यसरी यहाँहरूको हुँदा पनि पक्कै हामी सबैजना आँटेको छौँ कि फागुन 21मा घन्टीमा छाप। त्यही अनुरूप अब हामी उम्मेदवारलाई सघाएर हिँडिरहेको आज म चाहिँ यहाँहरू सबैले दिनुभएको शुभकामनाले उहाँको जित हुन्छ, उहाँको जित नै हाम्रो जित हो। दुई शब्द धन्यवाद। जय देश, जय घन्टी, जय
3 हप्ता बाद गाउँदा चाहिँ हामी आउँदैनौँ।
सबैजना नमस्कार, मेरो नाम सुजिता, म अधिकारीको चेली, निशाको साथी, काठमाडौँदेखि उनलाई जिताउन यहाँसम्म आइपुगेको।
नमस्कार, म अम्बिका डाँगी, निशालाई जिताउनका लागि निशाको ठुलो मम्मी।
निशाको त भइगयो, अब हजुरको पनि
निशाको ठुलो मम्मी भनिदिनु न, भइगयो त।
नमस्कार, म डाँगी, जयमाया डाँगी, मेरो बहिनी, देवरकी छोरी पनि, मेरो ठुलोकी नातिनी पनि जिताउनका लागि जित भरिसके जितेरै जाउन् भन्न कोसिस गरेको।
अब खुसी उठ। उठ। मेरो नाम खुसी भन्न।
मेरो नाम खुसी बास्कोटा।
नमस्कार, म चाहिँ यसै घरको सेलवालको छोरी, डाँगीको बुहारी, कान्छी, यही घरको कान्छी बुहारी हो। र मलाई अग्रिम शुभकामना छ है त।
नमस्कार, म मिना डाँगी, म खड्काकी छोरी, मेरो घर
लक्ष्मी खत्रीको छोरा, डाँगीको। नमस्कार सबैलाई। मलाई त यहाँ प्रायः प्रायः सबैले चिनि नै हाल्नुहुन्छ यहाँहरूको लोकल चाहिँ होइन। म चाहिँ हाल दुबईमै बस्छु, दुबईको रोजगारमै छु र विशेष गरी हामी हजुरलाई नै जिताउनै आएको। भोटको लिस्टमा चाहिँ नाम छ छैन थाहा भएन अहिलेसम्म। आफूले गर्न सक्ने सहयोग चाहिँ आफ्नो तर्फबाट चाहिँ बेस्ट हजुरलाई विजयको शुभकामना।
अघि चाहिँ बसेर चार पाँचचोटि फोन गरेर मलाई भनेर मलाई बेसी चिन्ता छ। यताबाट सुरु गर्नु हजुरले, यताबाट।
मेरो नाम ललित डाँगी हो। म मेरो छोरीको
ल है, ल है।
काठमाडौँबाट उसलाई जिताउने प्रयास छ।
कति राम्रो, छोरीलाई पनि उहाँ भनिदिनु, कति राम्रो संस्कार छ हेर्नु त। हाम्रो डाँगीहरूको लु, अर्को त दिनु न, भन्नु।
म मिना डाँगी, दाहालको छोरी हो। नानीलाई जिताउनलाई।
नमस्कार, म भवानी डाँगी, म यो घरको कान्छी छोरा। बुवा दिल्लीबहादुर डाँगी हुनुहुन्छ।
दाजुहरू हुनुहुन्छ ललित दाई, अनि म अहिले तार्लीमा बस्छु।
हाम्रो एक फोनले उहाँ चाहिँ बिस्तारामा बसेको नि कुदेर आउनुभयो, उहाँ दुईजना आउनुभएको छ है।
जे होस्, परिवर्तनको आवश्यकता छ, जे भए पनि हामीलाई परिवर्तन चाहिएको छ। छाप चाहिँ अब घन्टी छापै हो। शुभकामना छ।
धन्यवाद। यता दिदी
नमस्कार, म रेणुका बास्कोटा रिमाल, घर यहाँ छिमेकी हो म। अब उहाँको नाम सुनिँदैछ, यहाँ तलमा पनि राखेको थियो अस्ति फोटो पोस्टर होइन, कस्तो हुनुहुन्छ होला भनेर एउटा आतुर थियो।
अनुहार हेर्न पाइयो।
घन्टी हेर्ने भनेर पनि आएको नानी बोकेर। अनि अब घन्टीमा यसरी युवा एकजना महिला उठ्नुभयो होइन, देश परिवर्तनको लागि। सकेसम्म चाहिँ तपाईँले चाल्नुभएको फाल्नुभएको पाइलाहरू, सोच्नुभएको कुराहरू पुरा होस्।
सानो कुरो उहाँसँग ठिक छ, उता पछाडि
पछाडि।
अनि
मेरो त्यस पछाडि निशाजीले बोल्नुहुन्छ होइन, माननीयले भन्नु पऱ्यो नि।
हजुर
सम्पूर्णलाई एकपल्ट नमस्कार। म खड्ग डाँगी। मेरो तत्कालीन बसाइ चाहिँ ललितपुर जिल्ला एकान्तपना पर्छ। स्थायी बसोबास चाहिँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 6। यही सिलसिलामा आउने क्रममा म डाँगी बन्धुको भूपो अध्यक्ष भएको हुनाले मसँग धेरै डाँगी बन्धुहरूको परिचय भएको हुनाले मैले डाँगी बन्धुहरूमा खेल्नुपर्ने भूमिका हिजोको दिनमा खेलेको एकताको रूपमा र आज खेल्नुपर्ने राजनीतिक रूपमा उहाँलाई चेतनाको रूपमा के कसरी भन्न सकिन्छ, सबै एउटै हाँगामा नभए पनि एउटै चेतना नभए पनि त्यो चेतना पोखरमा भन्न कन्भिन्स गर्न करिब एक महिनादेखि म लागिरहेको छु, यही क्षेत्रमा छु। बिचमा म काठमाडौँ गएँ मेरो कामले। त्यस पछाडि म काजीले भने म एक्लै रहेनछु, म एक्लै छैन। खड्ग डाँगी, मोहन डाँगी, गोकुल डाँगी, झापा मोरङ अन्त अन्त ठाउँबाट पनि आएर पटक पटक फरक फरक दिनमा आएर हामीले हाम्रा डाँगीहरूलाई भन्ने, बुझाउने, सम्झाउने कुरामा हामी लागि परेका छौँ र यसलाई एउटा अभियानको रूपमा लिएर अगाडि बढेका छौँ भन्ने कुरा आज मैले यहाँ राख्न चाहेँ। सायद यो हामीहरूको अब आज अन्तिम होला, भोलि देश होला, पर्सि दिन अर्को सुरु हुन्छ। मैले यसो बुझ्दाखेरिको कुरामा त्यसो हुँदाखेरि हामी निशाजीको साथमा जित्दा पनि छौँ, अहिले पनि छौँ, भोलि पनि छौँ। अब हार्ने त कुरा भएन, यतिको आत्मबल पाएपछि 21 गते पक्कै पनि घन्टी राम्ररी नै बज्छ। अनि त्यो निर्वाचनमा अब तपाईँको के अरे मतगणना गर्दै गर्दाखेरि बज्दै जान्छ भन्ने आशा राख्दै उमेरको नाताले म हजुरबा पर्छु र हजुरबाको हिसाबले, वंशावलीको हिसाबले हजुरबा परेको हुनाले मैले अग्रिम शुभकामना पाथिभरा माता, बुढा सुब्बा सबै देशभरिका मठ मन्दिरलाई आशा राख्दै यो विजय हाम्रो हुन्छ भन्ने आशा राख्दछु। जय दाँगी।
हजुर छोटो छोटो मलाई आइटम छोटो
घरै आएको चाहिँ धेरै त भन्नु पर्दैन जस्तो लाग्छ।
पर्दैन।
सम्पूर्णमा नमस्कार। बिहान 6 बजी निस्केको, दिनभरि बोल्दा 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 घाँटी पनि यस्तो भइसकेको छ।
नमस्कार।
यो चुनावको एउटा रमाइलो पक्ष जस्तो पनि लागेको छ क्या मलाई। चुनावमा नहोमिएको भए यति धेरै आफन्त हुनुहुन्छ भनेर थाहा पाउनलाई धेरै समय लाग्थ्यो होला, अथवा थाहा पनि हुन्थ्यो कि हुँदैन थियो होला। र चुनावले गरेर जे होस् आफन्तहरू चिन्न पाइएको छ, यहाँहरूसँग भेटघाट गर्ने अवसर जुराएको छु। यो चुनावले पनि यो सुन्दर पक्षको रूपमा मैले हेरेको छु। र राजनीतिमा अगाडि बढ्न सजिलो छैन। अझ हाम्रो त पोलिटिकल ब्याकग्राउन्ड, फ्यामिलीमा पनि कसैको पोलिटिकल ब्याकग्राउन्ड छैन। म पहिलो व्यक्ति राजनीतिमा अगाडि बढ्छु भनेर राजनीति गरिराखेको छु। सुरु सुरुमा त एक्लै छु कि जस्तो लाग्थ्यो, आज भोलि चाहिँ अलिक धेरैजना हुनुहुँदो रहेछ मेरो जता गए पनि डाँगी। हुन त कुनै टोलमा डाँगीको घर आयो भने तपाईँको आफन्त हुनुहुन्छ भन्ने सुन्ने बित्तिकै म छिटो छिटो जान्छु र सबैजनाले अँ हो तिमी त हाम्रै आफन्त हो भन्ने किसिमले हेरिदिनु भएको छ। निकै खुसी लागेको छ है। धेरैजना चिन्न पनि पाएको छु, आफन्तहरू भेट्न पनि पाएको छु। यसरी नै हो सम्बन्धहरू विस्तार गर्ने जस्तो लाग्छ। र यहाँहरूले जिताउँछु भनेर यति धेरै दुःख गरिराख्नु भएको रहेछ। धेरै धेरै धन्यवाद। जित्न अझै पनि बाँकी नै छ, तर एकजना व्यक्तिले अघि मैले पनि भने 100जना व्यक्ति चाहिँ जोड्नको लागि प्रयास गर्नुपर्छ। मैले त बिहान 6 बजीदेखि बेलुका 11 बजीसम्म भेटघाटमा विभिन्न ठाउँहरूमा गएर कसरी हुन्छ एउटा एउटा भोट बटुलौँ भनेर निरन्तर लागिरहेको छु। कहिले 20 गतेसम्म लागिरहन्छु। र यहाँहरूले पनि आफ्नो साइडबाट थोरै भए पनि प्रयास गरिदिनु भयो भने जित भोलि नै चुनाव भयो भने चाहिँ पक्का पक्की जितिन्छ। तर अब चुनाव हो, भोलिको दिनमा जे पनि हुनसक्छ, त्यसलाई पनि यसो मध्यनजर गर्दै यहाँहरूले सक्ने हिसाबले सहयोग गरिदिनु भयो भने जित निश्चित छ।
हस्, धन्यवाद। यहाँहरूको धेरै महत्त्वपूर्ण समय उहाँदेखि टाढादेखि आउनुभएको छ।
हजुर,
हामीले यहाँ छरछिमेकीलाई सूचना पनि दिन सकिनँ। आज मात्रै तय गरेर हाम्रो बन्धुहरू बिचमा चाहिँ एउटा भेटाको कार्यक्रम मात्रै राखेको।
त्यहाँ लिला दाइकोमा छोडिदिनु, म एकछिन दुवा गरी आउनु पऱ्यो।
धेरै धेरै शुभकामना छ उहाँहरूको चाहिँ हाम्रो कुलदेवताले उहाँको प्रत्येक पाइलामा सफलताको शुभकामना व्यक्त गर्दै यहाँ चाहिँ अब केही चाहिँ सञ्चालनमा केही त्रुटि भयो भने क्षमा चाहन्छु है, किन म त अब त्यो मेरो पेसै होइन, म त जन्मदाता बेदता गर्ने मान्छे, अब यो सानो यस्तो उसमा भाषण सासन आउँदैन।
हो, कहाँ कहाँ हुनुहुन्छ? एकछिन घरमा दिनु ल, म एकछिन दुवा गरी आउनु पऱ्यो। हजुर, अहिले छैन। हो र,
उहाँको धेरै धेरै शुभकामना। कमसेकम 21 पछाडि चाहिँ सांसदको आफ्नो मान्छे भन्न पाऊँ।
त्यहाँ त्यो अगाडि बरन्डामा राखिदिनु नि, म आएर लिइहाल्छु।
हस्, धन्यवाद।
सो यहाँ फोटो खिच्दै हुनुहुन्छ। म फोटो खिच्न पाउँछु पाउँदिनँ थाहा छैन। मलाई एउटा फोटो खिच्न मन थियो घरकै
ल त गर बस।
नै डर लाग्छ।
के को डर लाग्नु?
के हो डर लाग्नु?
फोटो खिच्नलाई यहाँ त निशा डाँगी अस्ति हामी आएर यहाँ जित्नु भयो भनेर पछि यसो हेर्न।
घन्टीमा भोट हाल्नेमै थियौँ योपालि चाहिँ। तीमाथि अब आफ्नो मान्छे।